सबैभन्दा ठूला भक्त को हो? यो प्रश्नको उत्तर दिन्छ देवर्षि नारद र भगवान विष्णुको एउटा सुन्दर कथा। देवर्षि नारद सधैँ भगवान विष्णुको नाम जपिरहन्थे। उनको मुखबाट सधैँ एउटै शब्द निस्किन्थ्यो, नारायण, नारायण। एक दिन नारदले मनमा नै सोचे, म दिनरात भगवान विष्णुको नाम जप्छु, उनकै महिमा गाउँछु। म भन्दा ठूलो भक्त अरू को हुन सक्छ र? तर यो कुरा म भगवान विष्णुकै मुखबाट सुन्न चाहन्छु। यति सोचेर नारद वैकुण्ठ पुगे। भगवान विष्णुले उनको स्वागत गरे। विष्णुले सोधे, देवर्षि नारद, तिमी यहाँ किन आएका हौ? नारदले विनम्रतापूर्वक भने, भगवान, म हर क्षण तपाईको नाम जप्छु। के म भन्दा ठूलो भक्त अरू कोही छ? विष्णु मुस्कुराए। यस प्रश्नको उत्तर खोज्न तिमी मसँग पृथ्वीमा जानुपर्छ। दुवैले किसानको भेष बदलेर पृथ्वीमा आए। जंगलको छेउमा एउटा सानो छाप्रो थियो। विष्णुले भने, त्यस छाप्रामा मेरा सबैभन्दा ठूला भक्त बस्छन्। नारद छक्क परे। म भन्दा ठूलो भक्त? त्यो किसान पनि हरेक क्षण भगवान सम्झिन्छ? उनीहरू किसानको घरमा पुगे। किसान गोरुलाई बाँध्दै भगवानको नाम लिइरहेको थियो, हरि हरि गोविन्द। किसानले पाहुनालाई सम्मानपूर्वक स्वागत गर्यो। उसको घरमा धेरै खाना थिएन, तर उसले पहिले पाहुनालाई नै खाना खुवायो। छोराले सोध्यो, बाबा, हामीलाई खान नदिएर पाहुनालाई किन दिनुभयो? किसानले मुस्कुराउँदै भन्यो, पाहुना भनेका भगवान हुन्। पाहुनालाई तृप्त गराउनु भनेको भगवानलाई तृप्त गराउनु हो। अर्को दिन बिहान किसानले प्रार्थना गर्यो, हरि गोविन्द प्रभु, हजुरप्रति मेरो विश्वास सधैँ अटल रहोस्। नारदले किसानसँग सोधे, तपाई भगवानलाई दिनमा कति पटक सम्झनुहुन्छ? किसानले शान्त स्वरमा भन्यो, म बिहान उठ्दा, राति सुत्नुअघि र दिनमा मौका मिलेसम्म भगवान सम्झन्छु। त्यसपछि विष्णु र नारद त्यहाँबाट हिँडे। तर नारद अझै सोचिरहेका थिए, म त हरेक क्षण भगवान सम्झन्छु, त्यो किसान कसरी ठूलो भक्त भयो? त्यसपछि विष्णुले नारदलाई पानीले भरिएको घैँटो दिए। यो घैँटो टाउकामा राखेर पहाड चढ, एक थोपा पानी पनि नचुवाउनु। नारद सावधानीपूर्वक पहाड चढे। उकालो ओह्रालो, कहिले गोडा चिप्लिन्थ्यो, कहिले ठेस लाग्थ्यो, तर उनले पानी नचुवाई काम पूरा गरे। फर्केर आएपछि विष्णुले सोधे, नारद, पहाड चढ्दा मलाई कतिचोटि सम्झियौ? नारदले लजाउँदै भने, प्रभु, पानी नछचल्कियोस् भनेर म यति ध्यान दिइरहेको थिएँ कि मैले तपाईलाई एकपल्ट पनि सम्झन सकिन। विष्णुले शान्त स्वरमा भने, त्यो किसान दिनभरि कडा परिश्रम गर्छ, तर त्यसैले पनि ऊ बेला बेलामा मलाई सम्झिरहन्छ। संसारका कामबीच पनि जसले भगवान सम्झन्छ, उही नै साँचो भक्त हो। नारदले तुरुन्तै भगवानलाई नमस्कार गरे। प्रभु, मैले बुझेँ, सांसारिक कामको बीचमा पनि जसले तपाईलाई सम्झन्छ, उही तपाईको सबैभन्दा ठूलो भक्त हो। यही शिक्षा दिन्छ यो कथा। भगवानलाई सम्झन ठूलो मठ मन्दिर आवश्यक पर्दैन, सच्चा मन र विश्वास भए पुग्छ।